गर्नमा तपाईहरुको सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अरू कुरा अब खास गरेर तपाईहरुको यो देशकै ठूलो नगरपालिका र नगरपालिकाको यो नगर अब सभा आज चाहिँ उद्घाटन सत्रमा हामी छौँ। म खास गरेर तपाईहरु समक्ष मैले चाहिँ धेरै ठुलो ठुलो कुरा गर्नुभन्दा पनि म खास गरेर तपाई हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो जुन अवस्थामा अहिले हामी छौँ, आज चाहिँ हामीहरूले यो खास गरेर यो जनताको चाहना बमोजिम यो चाहिँ जुन जनताको अधिकारको लागि र जनताले खास गरेर आफैले चुनेर पठाएका प्रतिनिधिहरूबाट संविधान सभाबाट दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर यो चाहिँ अब यो संविधान जुन जारी भएको छ, यो संविधानको भावना र मर्म अनुरूप अहिलेको जुन तीन तहको सरकार छ, यो चाहिँ जुन संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको चाहिँ जुन सरकार छ, त्यो तिनै तहको सरकार खास गरेर एक आपसमा चाहिँ प्रतिस्पर्धा होइन कि यो चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ भूमिका एक सरकार अर्को सरकारसँग हामीले चाहिँ त्यसलाई चाहिँ चुनेर हामी चाहिँ मिलेर हामीले चाहिँ काम चाहिँ गर्नु परेको छ। यो खास गरेर यो चाहिँ प्रतिस्पर्धा केमा हुनु पर्यो त भन्दाखेरि जनताको इच्छा चाहनालाई पुरा गर्नमा चाहिँ हामी चाहिँ सबै चाहिँ त्यसमा चाहिँ तीव्र रूपमा चाहिँ सेवाको भाव राखेर सर्वोपरि राखेर हामीले चाहिँ त्यो काममा चाहिँ सेवा दिनेमा चाहिँ प्रतिस्पर्धा चाहिँ हामी चाहिँ गर्नु उचित हुन्छ भन्ने कुरामा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र खास गरेर अहिलेको यो चाहिँ जुन अहिले हामी सुन्छौँ यो चाहिँ के हो भन्दाखेरि संघीयतामा आइसकेपछि यो केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट संघीयतामा हामी चाहिँ गइसकेपछि फरक के भयो त भन्ने कुरा पनि प्रश्न यदा कदा हामीले चाहिँ सुन्ने गरेका छौँ। तर कुरा के हो भन्दाखेरि संघीयतामा गइसकेको कारणले गर्दाखेरि हामीहरूले अब चाहिँ खास गरेर यो चाहिँ संघीय जुन निजामती यो चाहिँ जुन कर्मचारीहरूको जुन विधेयक छ त्यसलाई चाहिँ पारित गरेर ऐनमा परिणत गर्नु पर्यो। यो चाहिँ त्यसै गरिकन संघीय यो सुरक्षाको विषयलाई लिएर पनि जुन विधेयक छ त्यसलाई पनि हामीले पारित गरेर यो खास गरेर केन्द्रले चाहिँ राख्नुपर्ने अधिकार केन्द्रमा राख्ने, तर प्रदेश सरकारलाई दिनुपर्ने अधिकार प्रदेशलाई दिने र स्थानीय तहलाई चाहिँ दिनुपर्ने अधिकार दिनु आउनुको लागि आवश्यक यो चाहिँ कानुनहरू चाहिँ अब चाहिँ अलि ढिलो भएको कारणले गर्दाखेरि अहिलेको यो वर्तमान सरकारले चाहिँ त्यसमा आउँदो अधिवेशनमा त्यसलाई चाहिँ पारित गर्नुको लागि त्यसमा चाहिँ कसरत गरिरहेको कुरा पनि तपाईँहरूले समाचारबाट सुनि नै राख्नु भएको छ होला। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि यो चाहिँ जुन हाम्रो यो चाहिँ संघीयतामा गइसकेपछि यो चाहिँ जुन संविधानमा भएका अनुसूची अनुसार यो स्थानीय सरकारलाई तहलाई दिनुपर्ने, प्रादेशिक सरकारलाई दिनुपर्ने र चाहिँ यो चाहिँ मिलिजुली भनौँ न संघीय, प्रादेशिक र स्थानीय तवरमा संयुक्त रूपमा गर्ने कार्यहरूको पनि त्यसमा चाहिँ स्पष्टसँग उल्लेख भएको कारणले गर्दाखेरि यो विकास निर्माणका काम गर्नुको लागि र चाहिँ तिनै तहको सरकारले चाहिँ राम्रोसँग चाहिँ सुचारू रूपले कार्य अगाडि बढाउनुको लागि त्यसमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ जोड दिइरहेको छ भन्ने कुरा म यहाँ भन्न चाहिँ चाहन्छु। अरू कुरा के हो भन्दाखेरि अहिलेको यो वर्तमान सरकार, यो सरकार चाहिँ केवल हामी चाहिँ सत्तामा पुग्नुको लागि मात्रै यो सरकार बनेको होइन। तपाईँहरूले यो चाहिँ के हो भन्दाखेरि बुझेकै कुरा हो, तपाईँहरूले अनुभव गरेकै कुरा हो र चाहिँ धेरै आवाज के आउन थाल्यो भन्दाखेरि सरकार यो चाहिँ छोटो छोटो समयमा सरकार परिवर्तन भइराख्ने, यो चाहिँ सरकारकै ठेगान नभएपछि हाम्रो चाहिँ जनताको चाहिँ यो चाहिँ जुन इच्छा आकांक्षा हो त्यो पुरा गर्ने सरकार अस्थिर भयो भने कहाँबाट हुन्छ? स्थायित्व स्थिर भएको सरकार एउटा त आवश्यक छ भन्ने माग भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ वर्तमान संघीय संसदको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पार्टी र दोस्रो ठुलो दल नेकपा एमाले मिलेर अरू दलहरूलाई पनि मिलाएर यो चाहिँ सरकार चाहिँ बनेको छ।